उद्योग मन्त्री रेशम लामाज्यूले केही आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रेशम लामा उद्योग मन्त्री हुनुहुन्छ यहाँ। सम्पूर्ण साथीहरूले तालीद्वारा स्वागत गरिदिनु होला। रेशम लामाज्यूले थोरै केही कुरा यो फिल्मको बारेमा भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले तालीद्वारा स्वागत गरिदिनु होला।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, यस कथानक चलचित्रका निर्माता, निर्देशक लगायत कलाकार साथीहरू, उपस्थित सम्पूर्ण साथीभाइहरूलाई मेरो नमस्कार। म एकदम हतारमा थिएँ। मैले यहाँ शुभकामना मात्रै लेखेर यहाँ उद्घोषक मित्रलाई भनिदिनुहोस् न भनेको थिएँ, मलाई नै बोलाउनु भयो, धन्यवाद। यो सुरुवाती कार्यक्रम जसरी हामीले सुरुवात गऱ्यौँ, कथाले जे भनेका भए तापनि हाम्रो समाज, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परालाई पुनर्स्थापित गरेर समाज रूपान्तरणको कोसेढुङ्गा साबित होस् चलचित्र माया, चलचित्र प्राङबोला ल्हुइ। य्हाङ जुन जुन तहरी छुसैनोन, जुन जुन तहरी धन्छ्यासैनोन, अन्तिमरी य्हाङ तिग आमुम भिमा य्हाङ तामाङ। य्हाङ तामाङ भिबा तिग मुम भिसम तामाङ य्हाङला ग्योइ, य्हाङला ङ्योइ, अनि य्हाङला धर्म बुद्ध, अनि य्हाङला रिमठिम। चु गोर सोम चिजदा य्हाङसे खाइमैनोन म्लेःला। चु गोर सोम तामदा सदियौँ भन्दा य्हाङसे जे भसीमा य्हाङ केबाला ल्हुइरी जे भसी आचि, थे कारणसे य्हाङ दाते तामाङ। थेतसी चु प्राङबोला माया, प्राङबोला ल्हुइ, चु माया भिबा चलचित्र चा य्हाङला चु जम्मान ताम चिजगदे मुला। य्हाङला गहनाला रूपरी संसाररी य्हाङ तामाङ भिसी ङोसेन लबारी जुन किसिमला य्हाङला चु गोर सोम चिज मुला, य्हाङला धर्म बुद्ध, य्हाङला ग्योइ तामाङ, य्हाङला ङ्योइ य्हाङसे क्वान्बा क्वान, अनि य्हाङसे मान दिसी आबा य्हाङला रिमठिम। चु सोमनोन चिजदा पुनर्स्थापित लसी य्हाङला समाज रूपान्तरण लबाला ग्याम दोगै चु प्राङबोला ल्हुइ, चु माया भिबा फिल्म, चु जम्मान कुरोदा स्थापित लसीमा य्हाङला समाज रूपान्तरण लसी य्हाङला चु जम्मान चिजदा संसारभर फैलब लबा कोसेढुङ्गा साबित तगै चु प्राङबोला ल्हुइ भिसी शुभकामना ह्राङनी जम्मादा पिन्सी ङाइ यो शुभकामना तपाईँहरू सबैलाई, निर्माणकर्ता, निर्देशक, कलाकार साथीहरू सबै, यो जो जो जसोसँग सम्बन्ध छ, यो सबैलाई यो आजको शुभ मुहूर्तको दिन, यो शुभ दिनको दिनमा यी सबै कुरालाई पुनर्स्थापित गरी हाम्रो भाषा, संस्कृति, रीतिरिवाज र परम्परालाई विश्वभर फैलाउन, जोगाउन, दुबो झैँ फैलिने एउटा कोसेढुङ्गा साबित होस् यो चलचित्र भन्दै अझ योभन्दा धेरै ठुल्ठुला चलचित्र निर्माण गर्ने बाटो, फैलाउने बाटो खुलोस् भन्ने शुभकामनाका साथ यो चलचित्रको पूर्ण सफलताको कामना, शुभकामना साथ बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद छ उद्योग मन्त्री, आजका यसै कार्यक्रमका प्रमुख अतिथि रेशम लामाज्यूलाई। र यतिखेर बोलाउन चाहन्छु, मन्तव्यको क्रमलाई बोलाउन चाहन्छु र जोड्न चाहन्छु। यतिखेर बोलाउन चाहन्छु, निर्माण निर्देशक हुनुहुन्छ दिनेश पाख्रिनज्यूलाई, थोरै केही दुई शब्दमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दिनेश पाख्रिन।
धन्यवाद। आजका प्रमुख अतिथि, सभापति महोदय, विशिष्ट अतिथि, अतिथिगण र चलचित्रकर्मी साथीहरू।
त्यो गीत चाहिँ निभाइदिनु न।
जुन आजको एकदम खुसियाली दिन छ, दुईटा चलचित्र एकैसाथ शुभमुहुर्त भएको छ, प्राङबोला ल्हुइ, माया, एकदमै खुसी लागिरहेछ। एउटा निर्देशकले दुई दुईवटा चलचित्र एकैसाथ फ्लोरमा गर्नु भनेको एउटा बहुत कठिनाइको कुरा हो। यो कठिनाइको बावजुद पनि डिबी गुरुङले आफ्नो अस्वस्थ स्वास्थ्य स्थिति उहाँको अलिकति कमजोर हुँदाहुँदै पनि जुन चलचित्र एनाउन्स गरेर जुन चलचित्र फ्लोरमा ल्याउनु लाग्नु भएको छ दुईटा एकैचोटि, त्यसको लागि म आन्तरिक टिमबाट पनि र चलचित्र निर्देशकको चाहन्छु। र सम्पूर्ण टिम म पनि त्यसभित्र भएको हुनाले सायद चलचित्र दुवै चलचित्र दर्शकसम्म आउनसम्म सफलतापूर्वक आउँछ भन्ने मलाई लागिरहेको छु। त्यसमा पनि हाम्रो राम्रो राम्रो कलाकार हुन्छ, जस्तो अहिले तामाङ चलचित्रको एकदमै चल्दा बल्दा नायक हुनुहुन्छ हाम्रो कुमार मोक्तान, सन्दीप स्याङदन, धेरै पुरानो हुनुहुन्छ सन्दीप स्याङदन पनि चलचित्र उद्योगमा। तामाङ चलचित्र स्टार्टिङदेखि नै उहाँले गर्दै आउनु भएको छ। र सम्पूर्ण यहाँ देखिरहेको छु हाम्रो भुइसाल दिदीहरू र अन्य अब चाँदनी बहिनी जो चलचित्र तामाङ क्षेत्रमा मलाई लाग्छ पहिलो पहिलो नायकै हुनुपर्छ, उहाँ पनि यसमा उपस्थित हुनुभएको छ। पक्कै पनि चलचित्र राम्रो बन्नेछ, राम्रो हुनेछ। प्रदर्शनसम्म आउँदाखेरि त्यो कुरा तपाईँ हामी सबैले देख्नेछौँ, बुझ्नेछौँ। र फेरि पनि म सहित दुईवटा चलचित्रका निर्देशक डिबी दोङलाई यो ठुलो साहसपूर्ण आँटले गर्नु लाग्नु भएको छ। अचम्म पनि लागिरहेछ, कसरी भ्याउनुहुन्छ उहाँले लागिरहेछ, भोलि त्यो देखिनेछ। शुभकामनासहित मेरो मन टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ नृत्य निर्देशक दिनेश पाखरिनज्यूलाई। र यतिखेर पनि म बोलाउन चाहन्छु अझ यसै प्राङ्बोला लुई र माया तामाङ कथानक चलचित्रको शुभ मुहुर्त र यसैभित्र आफ्नो आफ्नो भूमिका दिनुहुनेछ है, खेल्नुहुनेछ। उहाँहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ है, चर्चित नायक हुनुहुन्छ। यतिखेर बोलाउन चाहन्छु कुमार मोक्तानज्यूलाई यसै फिल्मको बारेमा दुई शब्द केही राखिदिनु हुन यतिखेर बोलाउन चाहन्छु।
धन्यवाद। आदरणीय व्यक्तित्वहरू, ड्यासमा आसीन चलचित्र सङ्घको अध्यक्षज्यू, चाँदनी मोक्तान दिदीज्यू, कलाकार सङ्घको महासचिव, तामाङ कलाकार सङ्घको विशेष सदस्य हुनुहुन्छ। त्यसपछि भुइसल नाना निर्देशकज्यू, अग्रज कलाकारहरू, आदरणीय दाई नृत्य निर्देशक दिनेश विशेषज्यू, सबैलाई उपस्थित सबैलाई नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। आज प्राङबोला लुई र मायाको शुभ मुहुर्तमा आइपुगेको छु। लगभग एक महिनाको ग्याप पछाडि म अनलाइन या मार्फत अनलाइनमा पनि त्यति थिएन भने चलचित्र कलाकार साथीहरूसँग पनि त्यति नजिक थिएन, किनभने यो बिचमा मेरो एउटा दुःखद घटना घट्यो। मेरो बाबाले संसारमा बिदा लिएर हामीलाई छोडेर जानुभयो। यो दुःखद घडीमा मलाई सम्पूर्ण कलाकार मित्रहरू, मेरो आफन्तजनहरूले जुन सान्त्वना दिनुभयो, उहाँहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्राङबोला लुई योभन्दा लगभग 2 महिना 3 महिना अगाडि यो फिल्मको मुहुर्त गरेको थियो। यो फिल्मको मुहुर्त सके पछाडि हामी सुटिङको योजनामा थियो। त्यो बिचमा यस फिल्मको निर्देशक डिबी दोङज्यूको स्वास्थ्य अस्वस्थको कारणले यो फिल्म गर्न सकिनँ। फेरि हामी तिहार पछाडि यो फिल्म गर्ने निर्णय गर्यो। फेरि त्यो बिचमा पनि मेरो दुःखद घटना घटेको हुनाले फेरि यो फिल्म मैले गर्छु भन्ने सोचिरहेको थिएन। हिजो अचानक फोन गर्नुभयो डिबी दोङज्यूले, फिल्मको मुहुर्तको लागि आइदिनु पऱ्यो भन्नुभयो। सायद म यतिखेर मेन्टली रूपले फिल्म गर्नको लागि प्रिपेयर त छैन जस्तो लाग्छ, तैपनि उहाँले गर्नुभएको रिक्वेस्टलाई मैले नकार्न पनि सकिनँ, किनकि जुन कुमार मोक्तानको मान सम्मान जुन पहिचान दिनुभएको छ यही कलाकार संस्थाले दिएको छ। त्यो भएर मैले यो संस्थाले भनेको कुरा यहाँको साथीहरूले नकार्न सक्दिनँ। प्राङबोला लुई फिल्मको स्क्रिप्ट पनि मैले हेर्न पाएको छैन। सायद फिल्म राम्रो होला, किनभने उहाँ धेरै फिल्महरू बनाउनु भइसक्नु भएको छ। त्यो भएको हुनाले यसपालि फिल्म अहिले मुहुर्तमा धेरै चर्चित व्यक्तित्वहरू देखिएको छ। त्यो अर्थमा पनि फिल्म राम्रो होला भन्ने म शुभकामना दिन चाहन्छु। यो भन्दै मेरो आदरणीय व्यक्तित्वहरू जुन मलाई सिनेमा फिल्म लाइनमा ल्याउनु भएको, मलाई पहिलोचोटि फिल्ममा नचाउनु भएको दिनेश पाखरिनज्यू, अनि मलाई पहिलो फिल्ममा डेब्यु गराउनु भएको हाम्रो आदरणीय चलचित्र सङ्घका अध्यक्ष जेनिसज्यूलाई र यो फिल्मको सबै युनिटलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, फ्याफुल्ला।
धेरै धेरै धन्यवाद छ हाम्रा चर्चित नायक कुमार मोक्तानज्यूले। यतिखेर बोलाउन चाहन्छु है, मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु। यतिखेर तामाङ चलचित्र सङ्घका अध्यक्ष हुनुहुन्छ जेनिस दोङलाई केही यो फिल्मको बारेमा केही